हस्बेन्ड उहाँ चाहिँ नेपाली नै हुनुहुन्थ्यो।
Oh my God.
अहिले चाहिँ भनौँ त कसलाई भनौँ, भन्ने र भन्ने चिज छैन, सुनाऊ त कसलाई सुनाऊ, सुन्ने र सुनिदिने कोही छैन।
वाह वाह।
भित्रभित्रै मुटु छिरेर आउँछ, यो ठाउँ नभन्न सक्दिनँ, अनि म लामो सुस्केरा लिन पुग्छु, भनौँ त कसलाई भनौँ। सायद यति सायद फर्स्ट लेडीमा नेपाल अमेरिकाबाट आएर, लन्डनबाट आएर मैले चाहिँ हाम्रो देशप्रति मैले सेवा गर्ने मौका, म रिलिजियसमा 33 गडहरूलाई मान्ने एउटा लेडी हुँ र पहिलो लेडी म चाहिँ पशुपतिमा किराँती रिलिजनको मन्दिर मैले खोलेको। ओके, लन्डनमा मैले धेरै सङ्घर्ष गरेँ, हरेक दुःख र सुख जीवनको सहाराहरू पनि मैले बनाएँ र बन्न पनि म पुगेँ।
नमस्कार दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, आज तपाईहरूलाई म हाम्रै नेपालको चेली छोरी 30 वर्षसम्म अमेरिकामा बसेकी हाम्रै नेपाली चेली छोरीसँग तपाईहरूलाई कुराकानी गर्नेछौँ, कुराकानी गराउनेछौँ। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
Thank you. Okay, यहाँले मलाई यो च्यानलको नाउँ त एक्चुली मलाई थाहा छैन, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको चाहिँ यो BBC news होला जस्तो मलाई लाग्छ। I am really thank you so much. यहाँहरू सबै स्टाफलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि के
तपाईँ चाहिँ पोखरादेखि हुनुहुन्छ है?
हो, म पोखरामा जन्मेँ। धेरै वर्षपछि म अमेरिका लन्डन गएँ। सो मेरो मम्मी ड्याडीको, मेरो मम्मी डक्टर, मेरो ड्याडी डक्टर भएको कारणले गर्दाखेरि उहाँको एक्टिभिटीले गर्दाखेरि म धेरै समय मेरो जीवनहरू I mean लन्डनमा मैले बिताएँ र यस्तै गरेर म लन्डन हुँदाहुँदै यस्तै मेरो कार्यक्रमहरूबाट नै म चाहिँ क्यानाडा पुग्न गएँ। क्यानाडामा म 6 वर्षसम्म बिताएँ। 6 वर्षको अवधिमा हरेक मैले I mean London क्यानाडाको बसोबासमा धेरै कुरा रिसर्च गर्ने मैले मौका पाएँ र हाम्रो एउटा नेपाली कम्युनिटीमा, हाम्रो मल्टिकल्चर नेपाली कम्युनिटी र त्यसको नाम हो NCNC, र त्यसमा चाहिँ मैले बोर्ड डिरेक्टरको रूपमा बसेर मैले धेरै एक्टिभिटी, कल्चर फोरमहरू र कतिपय रोडबाट उठाएर लिएर आएको मान्छेहरूलाई मेरो आत्माले जति मैले के गर्न सक्छु उहाँलाई मैले सेवा गर्ने मौका पाएँ र मैले म्यागजिनहरू लेख्न थालेँ। मैले कतिलाई रुलाएँ, कतिलाई हँसाएँ, यो कुरा मेरो हृदयमै मैले लेखेर राखेको छु कि आफूले जानेको कुराहरू मैले I mean sharing गर्ने र सिकाउने मौका मैले पाउँदा धेरै खुसी लाग्यो। र यसको म्यागजिनको नाम थियो दियालो। त्यो दियालो म्यागजिन हाम्रो क्यानाडाको टोरन्टोको ब्राम्पटनबाट निस्किन्थ्यो र त्यसपछि हाम्रो काठमाडौँ साहित्य मलाई लाग्छ गोर्खा पत्र संस्थानको ब्रान्चको द्वाराबाट निस्केको थियो। एक्चुली भनौँ भने म हिजो मात्रै गोर्खापत्र संस्थानमा मैले एक्चुली धेरै टाइटलहरू मैले एक हप्ता अगाडि मैले दिइराखेको थिएँ र अप्रेल 25 लेखेको कुराहरू, जो मैले गरेको कुराहरू मैले दिन पाउँदा म एकदमै खुसी थिएँ। त्यसमा एकदमै म सेटिस्फाइड पनि भएको छु। भनौँ भने अब क्यानाडा र अमेरिकाको कुरालाई अलिकति बाहिर राखेर, किनभने हाम्रो छोटो समय भएको कारणले गर्दाखेरि सायद फर्स्ट लेडीमा नेपाल अमेरिकाबाट आएर, लन्डनबाट आएर मैले चाहिँ हाम्रो देशप्रति मैले सेवा गर्ने मौका, म रिलिजियसमा 33 गडहरूलाई मान्ने एउटा लेडी हुँ र पहिलो लेडी म चाहिँ पशुपतिमा किराँती रिलिजनको मन्दिर मैले खोलेको। यसमा म मात्रै होइन, मेरो साथीहरू, मेरो सहयोगकर्ताहरू धेरै हुनुहुन्थ्यो। यसमा मैले भन्दा भन्दै हाम्रो बानेश्वरको सभापति मिठु राणा, यस्तै गरेर चाहिँ हाम्रो योगेश शर्माहरूले देखि लिएर हाम्रो 6-7 जना साथीभाइहरूसँग मैले लिएर मैले चाहिँ पशुपतिमा एउटा किराँती रिलिजनको मन्दिर खोल्ने मौका पाएँ। र यस्तै गरेर यति मात्र होइन कि मैले भक्तपुरमा एउटा क्लबमा मैले युवा क्लबमा मैले डिरेक्टरको रूपमा बसेर काम गर्ने मौका पाएँ। र त्यति मात्रै अलि भन्दा भन्दै अलि लामो हुन्छ होला। यसको अलावा मैले चाहिँ गोलढुङ्गामा गोलढुङ्गामा अझ 25 जना हात खुट्टा नभएको अपाङ्गहरू हुनुहुन्छ। उहाँहरू अपाङ्गहरूलाई मैले आजभन्दा अगाडि मैले 12 वर्ष अगाडि जब म नेपालमा आएको थिएँ, ती 7 जना भाइ बहिनीहरूले मलाई जहिले पनि पैसा माग्नुहुन्थ्यो। अनि एक दिनका कुरा थियो, म एमिरेट्स एयरलाइनमा मेरो टिकटको लागि अलिकता प्रब्लम भएको थियो कि 2 महिना म स्टेक भएँ र एक दिनका कुरा थियो। अनि म एकदमै हाम्रो एमिरेट्स एयरलाइनको स्टाफले मलाई फोन गर्नुभयो कि म्याम आज तपाईँको टिकट रेडी छ। सो म एकदमै खुसीको साथसँग, किनभने मेरो फ्यामिली, मेरो हस्बेन्ड, मेरो छोराछोरीहरू सबै अमेरिकामा बस्नुहुन्छ। अनि म खुसियालीमा फेरि त्यो बाटोमा हिँड्दै थिएँ, तिनै भाइ बहिनीहरूले फेरि म्याम भन्ने आवाज मैले सुने, तर फर्केर हेरेँ अनि उहाँले भन्नुहुन्थ्यो कि म्याम हामीलाई अलिकति सहयोग गर्नुहोस्। अनि त्यति बेलामा एकदमै खुसियालीको कारणबाट उहाँलाई मैले प्रश्न गर्न पुगेँ, ओके म तपाईँलाई आज पैसा मात्र माग्ने कुरा होइन, सहयोग मात्र गर्ने कुरा होइन, म जीवन दिन्छु यदि भन्दै म फेरि मेरो एमिरेट्स एयरलाइनमा गएर मैले टिकटहरू पिक गरेँ। अनि मेरो ग्रुपहरूले साथीहरूले भन्नुभयो कि म्याम तपाईँ अमेरिकाबाट देख्नुहुन्छ, तपाईँलाई एक कप कफी पिएर जानुहोस्। तर म हतारमा थिएँ, तैपनि उहाँले जुन शब्दले मलाई रेस्पेक्ट गर्नुभएको चिजलाई मैले नाइ भन्न सकिनँ र फेरि मैले कफी पिएर म फेरि त्यही ठाउँमा 7 जना भाइहरूलाई मैले आश्वासन दिएको थिएँ, तपाईँलाई आज मैले सानो प्रश्न गर्दैछु, तपाईँले पैसा माग्ने मात्रै होइन कि यसको अलावा के जान्नुहुन्छ? मैले यो प्रश्न गरेँ। उहाँले भन्नुभयो म्याम हामी लुगा सिलाउन जान्दछु, अनि यति मात्र होइन कि हामी क्यान्डल बनाउन जान्दछु। ओके, त्यसो भएदेखि म तपाईँलाई मेरो जो सक्छु तपाईँलाई म हेल्प गर्न चाहन्छु। यो कहाँ पाइन्छ? म थोरै समय नेपालमा बस्ने लेडी हुँ। उहाँ यो जवाब मैले उहाँलाई गरेँ। उहाँले भन्नुभयो कि म्याम असममा पाइन्छ। ओके, यसको लागि 9 बजी मलाई फोन गर्नुहोस्, म तपाईँलाई के चाहिन्छ म दिन्छु, तर त्यति मात्रले तपाईँलाई पुग्दैन। उहाँले मलाई कल गर्नुभयो इन the मर्निङमा, अनि उहाँले मलाई लिएर जानुभयो जहाँ मेसिनहरू थिए, जहाँ क्यान्डलहरू बनाउने सबै कुराहरू राखेको थिएँ। तर मैले उहाँलाई प्रश्न गरेँ के कति लाग्छ, उहाँलाई चाहिँ मेसिनहरू दिनुहोस्, क्यान्डल बनाउने दिनुहोस्, उहाँलाई सिकाउनुहोस् भन्नेले मैले यो कुरा गरेँ। I mean त्यसको साथसाथै भाइ बहिनीहरूलाई मैले भने कि तपाईँहरूलाई लगेर कहाँ राख्नुहुन्छ? उहाँले भन्नुभयो कि म्याम एक ठाउँमा सानो रुम छ, I'm so happy. अनि उहाँलाई चाहिएको सामान त मैले दिएँ। अनि मसँग 2 हप्ता मात्र बाँकी थियो। सो मैले भने कि भाइ बहिनी तपाईँले रजिस्टर गर्नु, तपाईँलाई रजिस्टर गर्ने पैसा पनि म दिनेछु र अनि तपाईँले मलाई प्रुफ देखाउनुहोस्, यो मेरो भिजिटिङ कार्ड हो। अनि मैले उहाँलाई यो दिएँ र 3 महिनापछि उहाँ भाइ बहिनीहरूले मलाई एकदमै क्यान्डलहरू बनाएर अनि थोरै लुगाहरू पठाउनु भएको थियो। जब म बेल अमेरिकाको मेरो डोरमा बेल आयो, म खुसीको साथ जब म बाहिर गएँ, तिनै अपाङ्ग भाइ बहिनीहरूले लेख्नु भएको पाठशालाहरू थियो। अनि म खोलेर हेरेँ, रङ्गी बिरङ्गी कलरका क्यान्डलहरू थिए। त्यति बेला क्यान्डलहरू, किनभने बत्ती नेपालमा बत्तीको धेरै कमी थियो। सो जहाँसम्म लाग्छ ती कुराले मैले मेरो भाइ बहिनीहरूले एकदमै राम्रो बिजनेस गर्नुभयो र मैले भने तपाईँहरूले गभर्मेन्टसँग पैसा नलिनुहोस्, यसले यो क्यान्डलहरू बिक्री गर्नुहोस्, दिनको 12,000 10,000 उहाँले बनाउनु भयो। र मैले जो सकेँ, मैले जो जाने, आज त्यही गोलढुङ्गामा 3 रोपनीको जग्गा कम्पनहरू छ। अपाङ्ग भाइ बहिनीहरूले विदेशमा पठाउनु भएको छ, लुगाहरू बुनेर, फुलहरू बुनेर, चुलेरीहरू बनाएर ठाउँ ठाउँमा बिक्री भएको छ। यो कुरा जो मैले जाने अनि त्यो कुरा मैले मेरो दाजुभाइ दिदीबहिनी अपाङ्ग क्षेत्रहरूलाई मैले सिकाउने मौका पाउँदा I'm so happy. अहिले पनि म त्यो संस्थाको ट्रस्टी बोर्डमा छु र उहाँलाई बेला बेलामा पुग्न पुग्छ यस्तै मैले सोच्छु। तर मैले जहाँसम्म लाग्छ मैले जे गरेँ मेरो देशप्रतिको माया र मैले जाने बुझेको कुराहरू मैले सेयरिङ गर्ने मौका पाउँदा I'm so happy. अब भनौँ भने लामो कुरा पनि नगरौँ, यहाँले केही भन्न चाहनुहुन्छ कि मलाई?
एकदमै खुसी लाग्छ, साँच्चीमै एकदमै खुसी लाग्छ कि जब हाम्रै नेपालका सन्तानहरू विदेश जान्छ, तर विदेश गए पनि नेपाली मन, नेपालीपन बिर्सिँदैन, फेरि पुनः नेपालमा आउँछ र नेपाललाई जसो तसो जसरी भए पनि नेपाल विकासतिर लानुपर्छ, त्यस्तो भूमिकाहरू निर्वाह गरिरहेको अवस्था हेर्दा कति मन छोइन्छ साँच्चीमै।
Yes,
जुनसुकै देशमा गए पनि, जहाँ गए पनि आफ्नो देशलाई कहिल्यै बिर्सिनु हुँदैन, जुन उहाँले अहिलेसम्म गर्दै हुनुहुन्छ।
thank you.
30 वर्ष अमेरिकामा बस्नुभयो।
यहाँ अलटुगेदर गरेर मेरो लाइक 55 साल भयो। म लन्डन, क्यानाडा, अमेरिकनको लाइफ मैले बिताउँदा बिताउँदै, तर मेरो देशप्रतिको मायाले मलाई एकदमै घचाइरहेको हुन्छु। मेरो शरीर विदेशमा रहेर बसे तापनि मेरो देशप्रतिको मायाले मलाई एकदमै घचघच्याउँछ। कहिले कहिले यस्तो भन्न पनि पुग्छु, जननी जन्मभूमि भनेर एउटा शब्द त्यो प्रयोग सुनेको छु, त्यति धेरै नआए पनि। अनि मेरो देशप्रतिको एउटा मायाले गर्दाखेरि म यहाँ आएको छु। अझै पनि आउने दिनहरूमा अवश्य पनि सेवा गर्नेछु भन्ने आशा र विश्वास राख्दै आजलाई म बिदा पनि हुन चाहन्छु कि के प्रश्न गर्दै हुनुहुन्छ? Thank you.
एकदमै
तपाईँलाई के गीत गाउन आउँछ कि एक दुईवटा गीत गाइदिनुहोस्।
गीत गाउन आउँदैन, तर थोरै मात्र म अलि नेपाली जस्तै भन्छ नि, मुक्तक त्यो होइन कि, एनिवे, भनौ त कसलाई भनौ, सुन, भनौ त कसलाई भनौ, भन्ने र भन्ने चिज छैन, सुनाऊ त कसलाई सुनाऊ, सुन्ने र सुनिदिने कोही छैन, भित्रभित्रै मुटु छिरेर आउँछ, यो ठाउँ नभन्न सक्दिनँ, अनि म लामो सुस्केरा लिन पुग्छु, भनौ त कसलाई भनौ।
वाह वाह।
सायद यति नै होला कि।
तपाईँले जुन शब्द अहिले जस्ट वाक्य भन्नुभयो नि, जुन पोइट भन्नुभयो, एकदमै मन छोयो साँच्चीमै। तपाईँको शब्द, तपाईँको पोइटले ठ्याक्क अहिलेको राजनीतिक गतिविधिसँग नेपालसँग जोडिएको छ।
Thank you. सायद होला कि।
जुन अहिले जस्तै तपाईँले के भन्नु, पुनः दोहोऱ्याइदिनु त।
भनौ त कसलाई भनौ, भनेर भन्ने चिज छैन, सुनाऊ त कसलाई सुनाऊ, सुन्ने र सुनिदिने कोही छैन, भित्रभित्रै मुटु छिरेर आउँछ, यो ठाउँ नै भन्न सक्दिनँ, अनि म लामो सुस्केरा लिन पुग्छु, भनौ त कसलाई भनौ। सायद यी मेरै शब्दहरू हुन् होइन। म धेरै अलिअलि मात्रामा कविताहरू पनि लेख्छु, I mean धेरै कुराहरूमा सम्मिलित हुने मौका पाएको छु। र यहाँहरू जस्तै एउटा चाहिँ समाजसेवी तपाईँहरूले समाजको लागि र सुनाउनको लागि, बुझाउनको लागि यो काम गर्नुभएको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिन्छु। सायद यहाँहरू जस्तो एउटा भनौँ न पत्रकारहरू यस्तो नहुनु भएको भएदेखि हामी जस्तो भित्रभित्रै गुम्सिएर बस्ने एउटा नरनारीहरू विदेशमा बस्नेलाई कति पोख्न मन लाग्छ, कति पीडाहरू सुनाउन मन लाग्छ। यो कुराहरूमा हाम्रो देश, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी उहाँले मात्र बुझ्नुहुन्छ जहाँसम्म मलाई लाग्छ।
एकदमै सही कुरा भन्नुभयो। तपाईँले पनि नेपालबाट, नेपालको पोखराबाट अमेरिकासम्म पुग्ने क्रममा बिचमा के कस्ता समस्याहरूबाट उल्झिनु पर्यो, भोग्नु परेको छ, थोरै यो कुराको पनि जानकारी गराइदिनुहोस्।
यसको बारेमा साँच्चै भन्यो भने अलिकति लामै हुन्छ होला। एक्चुली ओके, लन्डनमा मैले धेरै सङ्घर्ष गरेँ, हरेक दुःख र सुख जीवनका सहाराहरू पनि मैले बनाएँ र बन्न पनि म पुगेँ। अब दुःख नगरी त केही पनि हुँदैन। एक्चुली भनौँ भने अब फेरि अलिकता विदेशको नभइकन अलि मैले यो संस्थाहरूप्रति जाउँ कि, अनि गोलढुङ्गामा अझ मेरो अब 40 वर्ष अगाडिको कुरा, त्यहाँ मेरो चाहिँ 150 जना बालबच्चाहरू हुनुहुन्थ्यो। त्यहाँ मैले सेवा गर्ने बोर्ड डाइरेक्टर मेरो हस्बेन्ड आफै चेयरम्यान हुनुहुन्थ्यो र कति कुराहरू अब फेरि हुन गयो।
अनि थोरै बिचमा बोलिदिउँ जस्तो लागिरहेछ, हस्बेन्ड भनेपछि अमेरिकै हुनुहुन्छ कि नेपाली हुनुहुन्छ?
अफकोर्स फेरि मेरो हस्बेन्ड म चाहिँ नेपाली नै हुनुहुन्थ्यो, अहिले चाहिँ नेपाली नै हुनुहुन्थ्यो हरेक कुरा।
हजुर। ओ my God, हेर्नुहोस् त। अनि अमेरिकामा बस्दा कोहीसँग त्यस्तो लभसप परेन?
अब यदि चाहे भने त सबै कुरा हुनसक्छ, तर मैले चाहिनँ पनि, किनभने म देशप्रतिको मायामा अलिकति धेरै के भन्छ एकदमै मग्धमा म डुब्न थालेँ। सायद मैले लभ स्टोरीमा म जान्थेँ भनेदेखि मैले यो सेवा गर्ने मौका पनि पाउने थिएन, होइन? यस्तो लाग्छ मलाई।
अनि तपाईँको म्यारेज भनेपछि अहिले नेपाली केटा हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ?
नेपाली केटा भन्ने त कुरा होइन, म्याच्योर मान्छे भनौँ भने यसमा कुराहरू धेरै कुराहरू छन्।
हजुर।
सायद यो च्याप्टरलाई नै बन्द गरौँ। म पनि समाजसेवी परेँ होइन, उहाँ पढ्नुभयो बिजनेस टाइम, उहाँ also American life, so many thing you know त्यो।
Oh my God. अनि तपाईँ दुईजनाको बिचमा भेट कसरी भयो, थोरै खुलाइदिनुहोस् न।
कोसित मेरो हस्बेन्डसँग होइन, के कुरा मैले अलिक बुझेन, फेरि भन्नुहोस्।
हो, तपाईँको र तपाईँको हस्बेन्डको पहिलो भेट कसरी भएको थियो?
ओ नो, मेरो एरेन्ज म्यारिजमा सानो बच्चामा म एकदमै एरेन्ज म्यारिज मेरो मम्मीको कारणबाट होइन, कुनै पनि मेरो लभ स्टोरी लभ त्यस्तो मैले I don't know what is this, मैले लभ भन्ने कुरा सायद मैले बुझ्न पनि सकिनँ होला, तर होस् यो कुरालाई done.
ओ my
So
एकदमै सही कुरा भन्नुभयो। साँच्चीमै अहिले यहीबाट सिक्नुपर्ने हुन्छ हाम्रो नेपाली सन्तानहरूलाई।
yes,
विदेश गए पनि, जुन अहिले विदेश जाने बित्तिकै विदेशतिरकै यदि केटा छ भने हाम्रो नेपाली केटीलाई फकाएर म्यारेज गर्छ, केटी छ भने केटालाई फकाएर म्यारेज गर्छ। कता कता यो नराम्रो भएको हामीलाई पनि फिल हुन्छ। साँच्चीमै उहाँ जस्तो हुनुपर्छ कि आफ्नै देशमा देशका यदि म्यारेजै गर्नु छ भने, उन्नति प्रगति गर्नु छ भने आफ्नै देशका युवा युवतीसँग एक आपसमा म्यारेज गरी आफ्नो देशका लागि अगाडि बढ्नुपर्छ। जसरी उहाँ 30 वर्षसम्म अमेरिकामा हुँदाहुँदै पनि फर्केर नेपाल आउनुभयो र नेपालमा केही गर्नुपर्छ, जुन चाहिँ असहारा मान्छेहरूलाई सहारा बनेर उहाँ उभ्नुभयो, त्यस्तो गर्नुपर्छ। म सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु, नेपाललाई विकास गर्नु छ भने उहाँ जस्तो सोच राख्नुहोस्, नेता पनि उहाँ जस्तो बन्नुपर्छ, अनि बल्ल नेपालको उन्नति प्रगति हुन्छ।
thank you,
अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
thank you. एक्चुली भन्नु त धेरै नै छ, अब त्यो चाहिँ अर्को च्याप्टरमा फेरि हामी भेटौँला, तर यहाँहरूले यति समय दिनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। यहाँहरू हामी 5-6 जना ग्रुप हुनुहुन्छ। यो मेरो माइती घर, यो मेरो प्रेमता, यो मेरो भावना, अनि यहाँले स्माइलिङ, यो धेरै कुराहरू एउटा देखाउनु भयो भने यसको लागि म एकदमै आभारी छु। अनि हाम्रो मित्रवर डक्टर एनोलाई भुजेलज्यू, अनि यसमा चाहिँ हाम्रो बहिनी, उहाँको नाम अलिकता बिर्सेँ, एनिवे हामी उहाँहरू सायद नभएको भएदेखि सायद यहाँहरू जस्तो एउटा भनौँ भने समाजसेवीलाई मैले भेट्ने मौका पनि पाउने थिएन होला।
It's okay, it's okay.
र वृन्दा, उहाँको नाम पनि एकदमै याद गरेँ, बिन्द्रा, जसलाई वृन्दावन भन्ने एउटा कृष्णको कुरा पनि आउँछ अलिअलि, कृष्ण राधा भने जस्तै आज वृन्दा बहिनीले पनि मलाई यति धेरै माया, यति धेरै प्रेम जसरी मलाई डाक्टर भुजेलज्यूले मलाई दिनुभएको छ, यसै साथमा यहाँले पनि दिनुभयो, यसको लागि म हृदयदेखि म एकदम धन्यवाद दिँदै हाम्रो देशप्रतिको माया भनिसकेँ मैले, सबै हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अवश्य पनि चाहनुहुन्छ। अनि राजनैतिक कुराहरू त म धेरै जान्दिनँ, तर यति मात्रै म भन्न चाहन्छु कि यो देशलाई म सल्युट गर्छु। हामी जहाँ जन्म्यौँ यो पृथ्वीमा होइन, मैले भनिसकेँ अघि होइन, फर्कह दाजु फर्कह भाइ, यो देशै तिम्रै हो। माटोमा जन्म्यौँ, माटोमा हुर्क्यौँ, माटोमा बिलायौँ, दुई बिन्ती छ आमा दुई हात जोडी यो देशलाई नभुलौ भने जस्तै म सबैहरूलाई यो प्रणाम गर्छु। र यहाँले मेरो सानो लेक्चर सुनिदिनु भएकोमा फेरि यहाँलाई धन्यवाद दिँदै आउने हाम्रो चाहिँ नयाँ वर्षको शुभकामना टक्र्याउँदै बाँचिरह्यौँ, चिरायु बनौँ, फेरि भेटौँ अर्को साल। धन्यवाद।
Thank you so much. तपाईँलाई पनि हामी सम्पूर्ण नेपालीको तर्फबाट हृदयदेखि मुटुदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। र साँच्चीमै यसरी नै जुन तरिकाले तपाईँ अगाडि बढ्नु भएको छ, नेपाललाई बिर्सिनु भएको छैन, सेम यही कुरा भन्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई, हामी पनि नेपाललाई नबिर्सौँ, नेपाल हाम्रो आमा हो, नेपाललाई बिर्सिनुहुन्न।
Thank you very much.
यति भन्दै हजुरहरूको माझबाट छुन चाहे। धन्यवाद।
धन्यवाद।